ओम शान्ति। बाबाको आजको महावाणी 2079 भाद्र 17 गते शुक्रबार, तदनुसार 2/9/2022। बाबाले आज बताउनु भएको छ, शुक्रबारको दिन बाबाको सुखद जीवनको लागि बाबाको सुखद सुखद अनमोल महावाणी महावाक्य रहेको छ। मीठे बच्चे, तिमीलाई बाबाको आदेश छ, तिमीले एक बाबासँग नै सुन। अविनाशी ज्ञान रत्न सुन्नाले तिम्रो कान पनि मिठो अर्थात् शुद्ध हुन्छ। हाम्रो सुखमय जीवनको लागि प्यारे बाबाको आदेश छ कि बच्चे, बाबाको आदेश एक बाबाबाट नै सुन, बाबासँग नै सुन। र बाबाले दिनुभएको जुन अविनाशी ज्ञान रत्न छ, यो रत्न सुन्नाले हाम्रो कान पनि शुद्ध अर्थात् मिठो बन्न पुग्छ। आजको बाबाको प्रश्न, ड्रामाको ज्ञानले तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ प्रकाश मिलेको छ? जुन ज्ञान बाबाले ड्रामाको बारेमा हामीलाई स्पष्ट पार्नु भएको छ, यो ज्ञानको रहस्यले, ड्रामाको ज्ञानले कुन चाहिँ प्रकाश अर्थात् उज्यालो हामीलाई मिलेको छ त? बाबा बताउनुहुन्छ उत्तरमा, तिमीलाई प्रकाश मिलेको छ। यस बेहद ड्रामामा हरेकलाई आ आफ्नो पार्ट मिलेको छ। एकको पार्ट अर्कोसँग मिल्न सक्दैन। बुद्धिमा छ सबै दिन समान हुँदैन। 5000 वर्षको ड्रामामा 2 दिन पनि उस्तै हुन सक्दैन। यो ड्रामा अनादि बनेको छ, जुन हुबहु दोहोरिन्छ। ड्रामाको सदा स्मृति रह्यो भने चढ्ती कला भइरहन्छ। ड्रामाको यो अत्यन्तै गहनतम प्रकाश रहस्य बाबाले जो हामीलाई दिनुभयो, जुन रहस्यले हाम्रो आँखा खोलेको छ, त्यो रहस्य हो। यो बेहदको ड्रामामा, यो अभिनयमा, यो नाटकमा हरेक आत्मालाई आफ्नै आफ्नै फरक खालको पार्ट मिलेको छ र एउटा कलाकारको पार्ट अभिनय दोस्रो आत्मासँग मिल्दैन। साथै हाम्रो बुद्धिमा यो पनि रहस्य छ, यति धेरै लामो ड्रामा जो कि 5000 वर्षको छ, यो लामो 5000 वर्षको बीचमा 2 दिन पनि आपसमा उस्तै हुँदैनन्। बाबा बताउनुहुन्छ हरेक दिन अलग अलग, हरेक दिनको अलग अलग महत्व, हरेक दिनले अलग एउटा नयाँ प्रकाश, नयाँ आशा लिएर आएको हुन्छ। यो रहस्य हामीलाई थाहा छ। त्यसैले यो अनादि ड्रामा हो जो फेरि हुबहु दोहोरिन्छ। यस्तो ज्ञानको स्मृति यो बुद्धिमा रह्यो भने, यो प्रकाश हाम्रो बुद्धिमा रह्यो भने हाम्रो हरेक दिन चढ्ती कला भइरहन्छ। कहिले पनि हामी दुखी बन्नु पर्दैन या झर्नु पर्दैन। कति गहिरो कुरा बाबाले आज हामी बच्चाहरूलाई बताउनुभयो। गीत छ आज, महफिल में जल उठी समा परवाने के लिए, प्रीत बनी है दुनिया में मर जाने के लिए। यो ठुलो समारोह छ। बाबा बताउनुहुन्छ अगाडि सुन्नेछौँ बाबाको आजको महावाणी। ओम शान्ति। बेहदका सच्चा बाबाको छ बेहदको समारोह महफिल। यो हो बाबाको बेहदको महफिल। बाबा आउनुहुन्छ नै तब जब ठुलो महफिल हुन्छ, सबै आत्माहरू यहाँ आउँछन् तब बाबा आउनुहुन्छ। सबै आउँछन्। संसारमा जब ठुलो भिडभाड लाग्छ, समारोह लाग्छ, तब बाबा पनि फेरि माथिबाट आउनुहुन्छ। थोरै आत्माहरू माथि भए पनि तिनी पनि आउँछन्। अहिले यो त सम्झाइएको छ बाबा को हुनुहुन्छ। सबैभन्दा पहिला सुरुमा बाबाको महिमा सुनाउनु छ। उहाँ सच्चा बेहदका बाबा हुनुहुन्छ, बेहदका सच्चा शिक्षक हुनुहुन्छ, बेहदका सच्चा सद्गुरु हुनुहुन्छ। हरेकलाई यही सम्झाउनु छ कि हाम्रो बाबा जो सर्वोच्च स्थानमा बस्नेवाला बाबा संसारमा जब आउनुहुन्छ तब पहिला बाबाको नै महिमा गर्नु छ, सबैजनालाई सुनाउनु छ। के भनेर सुनाउने त भन्दा बाबा नै सच्चा सच्चा पिता हुनुहुन्छ, जो एक दुईजनाको होइन, या हाम्रो मात्रै होइन, या ओम शान्तिको मात्रै होइन, या सेतो कपडावालाको मात्रै होइन, यो बाबा संसारको हरेक आत्माको बाबा हो। सबैको बुवा हुनुहुन्छ, सबैको पिता हुनुहुन्छ, यो बताउनु छ। सबैको शिक्षक हुनुहुन्छ, यो पनि बताउनु छ। गुरुहरूको पनि गुरु उहाँ नै हुनुहुन्छ, अर्थात् बेहदको गुरु हुनुहुन्छ, यो पनि संसारलाई बताउनु छ। यो एकको नै महिमा हो, यो पक्का याद गर्नु छ। नाम पनि सदैव शिव बाबाको ल्याऊ। जब गणना गर्छन् तब विश्व बिन्दुलाई शिव पनि भन्छन्। त्यसैले बेहदका बाबा शिव हुनुहुन्छ। उहाँ हुनुहुन्छ बेहदका शिक्षक। हामीलाई सृष्टिको आदि मध्य अन्त्य तिनै कालको ज्ञान दिनुहुन्छ। इतिहास भूगोल हुन्छ नि, सतयुगमा कसले राज्य गर्थे, कति क्षेत्रमा गर्थे, तिमीले भन्छौ सतयुगमा देवी देवताहरूले सारा विश्वमाथि राज्य गर्थे। देखाइन्छ नि कस कसले कहाँ कहाँ राज्य गर्थे। जस्तै बडौदाकाले बडौदामाथि राज्य गर्छन्, आफ्नो क्षेत्रमाथि राज्य। यहाँ त टुक्रा टुक्रामा छन्, त्यहाँ यस्तो हुँदैन। त्यहाँ हुन्छन् सारा विश्वको मालिक, अरू कुनै धर्म हुँदैन। बाँकी राजाहरू किन हुँदैनन्? हरेकलाई आफ्नो वर्षा मिलेको हुन्छ। सबैभन्दा पहिला मुख्य कुरा हो सबैभन्दा उच्च शिव बाबा, जो सच्चा बेहदका बाबा, बेहदको शिक्षा दिनेवाला हुनुहुन्छ, जसले सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सम्झाएर त्रिकालदर्शी बनाउनुहुन्छ। दुनियाँमा त्रिकालदर्शी कुनै मनुष्य छैन जसले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेको हुन्छ। उहाँ बेहदका सद्गुरु हुनुहुन्छ, सबैलाई साथ लिएर जाने पण्डा पनि हुनुहुन्छ। उनीहरू सबै हुन् जिस्मानी पण्डा। यहाँ हुनुहुन्छ रुहानी पण्डा। गीतमा पनि सुन्यौ, चारै धामको जन्म जन्मान्तर चक्कर लगायौं। बाबा बताउनुहुन्छ यसरी, चारै धामको फेरो चक्र सबैले लगायौं। यति धेरै चक्र लगाउँदा लगाउँदै पनि, यति धेरै ठुलो फेरो लगाउँदा लगाउँदै पनि सच्चा पिता सच्चा बाबालाई त हामीले जानेनौँ। कैयौँ जन्मसम्म लगायौँ। तीर्थ कुनै कहाँ कुनै कहाँ चारैतर्फ छन् नि, चारैतर्फको चक्कर लगाए तैपनि भक्तहरू भगवानसँग मिल्न सकेनन्। भगवान आउनुहुन्छ नै यस समयमा, उहाँलाई पतित पावन भनिन्छ। कलियुगलाई सत्ययुग बनाउन हाम्रो बाबा यहाँ आउनुहुन्छ। यहाँकालाई फेरि हिरा जस्तो स्वर्गको मालिक बनाउनुहुन्छ। यस्ता बाबालाई नजान्नको कारणले साधु सन्त आदिले परमात्मालाई सर्वव्यापी भनिदिन्छन्। तिमी बच्चाहरूले भन्छौ, बाबाले ब्रह्माको मुखद्वारा हामीलाई आफ्नो बनाउनु भयो, हामी ईश्वरीय कुटुम्बका भयौँ। तिमी नै तिमी हौ शिववंशी, फेरि बन्छौ ब्रह्मा कुमार कुमारी। यिनलाई भनिन्छ अविनाशी सन्तान। आत्मा पनि अविनाशी, बाबा पनि अविनाशी। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ। देवी देवताहरू जो सत्व प्रधान थिए उनीहरू नै सतो रजो तमोमा आएका छन्। विकारहरूको मैला पर्नाले फेरि तमो प्रधान बन्छन्, मैला पर्छ आत्मामा। यस्तो होइन, आत्मा निर्लेप हुन्छ, आत्मा नै पुण्य आत्मा र पाप आत्मा बन्छ। भन, हामीले जे तपाईलाई सुनाउँछौँ त्यही सुन्नुहोस्। हामीले अरू कसैको कुरा सुन्नु छैन। बाबाको आदेश छ, तिमीले कसैको कुरा नसुन। तिमीले जे भन्छौ, शास्त्रहरूको नै कुरा भन्छौ, त्यो त जन्म जन्मान्तर हामीले सुन्दै आएका छौँ, धक्का खाँदै आएका छौँ।
बेहदका बाबा त एउटै हुनुहुन्छ, हामीले यस्ता बाबाको कुरा सुन्ने वा तिम्रो कुरा सुन्ने, यसरी बताउनु पनि छ। हामी तपाईलाई सुनाउनेवाला हौँ न कि सुन्नेवाला। सम्झाउनु छ, प्रजापिता ब्रह्माका यति ब्रह्मा कुमार कुमारीहरू छन्, त्यसैले अवश्य भाइ बहिनी भए। दादाको वर्षा मिल्छ ब्रह्माद्वारा, दादाको वर्षा बाबा बिना कसरी मिल्छ? हजुरबुवाको वर्षा बाबा पिता बिना फेरि कसरी मिल्छ त? त्यसैले धेरैले भन्छन् हामीले त सिधै दादासँग नै लिन्छौँ, तर बाबा के भन्नुहुन्छ, मिल्छ कसरी? ब्रह्माकुमार कुमारी जबसम्म बन्दैनन् तबसम्म दादाबाट वर्षा कसरी मिल्छ? नाति र नातिना दुवैलाई हक मिल्छ। बाबा बिना फेरि दादा कहाँबाट आउनुहुन्छ? सबैभन्दा पहिला हुन्छ बाबाको परिचय। उहाँ गीताका भगवान, बेहदको सच्चा बाबा, बेहदको शिक्षा दिनेवाला हुनुहुन्छ। यसरी बाबा बिना दादाको पनि आगमन सम्भव छैन र वर्षा पनि मिल्न सक्दैन। त्यसैले बाबा बताउनुहुन्छ, बाबाले वृद्ध माताहरूको लागि धेरै सजिलो गरेर सम्झाउनुहुन्छ। यो हो सङ्गम, जबकि बाबा बसेर पतितलाई पावन बनाउनुहुन्छ। यसलाई कुम्भी पार्क नर्क भनिन्छ। यो सारा दुनियाँ विषय वैतरणी नदी हो, बाँकी कुनै पानीको नदी होइन। यसलाई विषय सागर पनि भन्छन्। परमपिता परमात्मा हुनुहुन्छ ज्ञानका सागर र रावण हो विषय सागर। त्यसबाट विकारका नदीहरू बग्छन्। यस समयमा जो आसुरी सम्प्रदाय छन् उनीहरू विषय सागरमा गोता खाइरहेका छन्। दुःखै दुःख छ। यस कुरालाई पनि करोडौँमा कोहीले मात्रै बुझ्दछ। कोही त धेरै राम्रा बनेर पनि फेरि आश्चर्यवत भागन्ती हुन्छन्, भन्छन् पनि हामी स्वर्गको मालिक बनिरहेका छौँ, फेरि भागन्ती हुन्छन्। युद्धको मैदानमा कुनै सबैको जित हुँदैन, सबैको बराबर जित बराबर नम्बर पनि हुँदैन। दुवैतर्फबाट कोही मर्छन्, कोहीले जित्छन्। हो, पहलवान भए भने धेरैलाई मार्छन्, जो कमजोर हुन्छन् उनीहरू धेरै मर्छन्। यहाँ पनि जो कमजोर हुन्छन् उनीहरू तुरुन्तै मर्छन्। यहाँ तिम्रो छ नै रावणसँग लडाईँ, कामले हरायो भने धेरै ठुलो चोट लाग्छ। बक्सिङ हुन्छ नि, कोही त बेहोस हुन्छन्, फेरि आवाज गर्छन्, कोही फेरि खडा हुन्छन्। यहाँ पनि कामको चोट खायो भने धेरै जोडले धक्का लाग्छ, कालो मुख हुन्छ। क्रोधमाथि त्यति भनिँदैन जति काममाथि। यो हो धेरै ठुलो दुश्मन, यो धेरै दुःख दिनेवाला छ। काम कटारीले नै धेरै दुखी भएका छन्, काम विकारले नै पतित बन्छन्। नानकले पनि भनेका छन्, विकारी फोहोरी कपडा धोइन्छ। बाबा नै आएर कपडा धुनुहुन्छ। अहिले तिम्रो पनि यो पुरानो शरीर हो। हरेकलाई आफ्नो पार्ट मिलेको छ, एकको मिल्दैन अर्कोसँग। ड्रामा हो नि, सबै दिन हुँदैन समान। 5000 वर्षको ड्रामा छ, यसमा कति दिन हुन्छन्? 2 दिन पनि उस्तै हुन सक्दैन। त्यो फेरि 5000 वर्षपछि हुबहु दोहोरिन्छ। यो अनादि ड्रामा हो, सेकेन्ड बाई सेकेन्ड पार्ट हुँदै जान्छ, फेरि फेरि दोहोरिरहन्छ। कहाँ सत्ययुग, कहाँ कलियुग, त्यहाँ के हुन्छ, यहाँ के हुन्छ, तिमी बच्चाहरूलाई अहिले यो ज्ञान मिलेको छ। अहिले तिम्रो चढ्ती कला सुरु हुन्छ। बाबा भन्नुहुन्छ, दान दियौ भने ग्रहण छुट्छ, विकारहरूको सोझो कुरा छ। बाबाले तिम्रा विकारहरूको दान लिनुहुन्छ, फेरि त्यसको सट्टामा हेर तिमीले के दिन्छौ? तिमीले कौडी दिन्छौ, बाबाले तिमीलाई ज्ञान रतन दिनुहुन्छ। बाबालाई भनिन्छ नै रत्नागर, सौदागर। बाबाको पनि यस्तो पार्ट छ, यो ड्रामामा बाबाको पनि पार्ट छ। आत्मा कति सानो छ, त्यसमा कति ताकत छ, कति ज्ञान छ, यो पनि दिने, यो ज्ञान दिने पनि ड्रामामा अविनाशी निश्चित छ। फेरि कल्पपछि यही ज्ञान दिनुहुन्छ, यो ड्रामा कहिले विनाश हुँदैन। अचम्म छ नि, आत्मामा 84 जन्मको पार्ट छ, यति सानो बिन्दुमा कति पार्ट भरिएको छ। यो धेरै गहन कुरा हो। त्यसैले सबैभन्दा पहिले बाबाको परिचय दिनु छ।
कसरी दिने त बाबाको परिचय बाबा बताउनुहुन्छ। उहाँ पनि रूप पनि हुनुहुन्छ, वसन्त पनि हुनुहुन्छ। निराकार आत्माले अवश्य मुखबाट ज्ञान सुनाउनुहुन्छ, कानद्वारा आत्माले सुन्छ, नत्र ज्ञान सागरले कसरी ज्ञान सुनाउने? अवश्य ब्रह्मा मुखद्वारा सुनाउनु पर्छ, विष्णु वा शङ्करले त ज्ञान दिन सक्दैनन्। ज्ञान सागर भनिन्छ नै एक निराकारलाई। उहाँबाट तिमी ज्ञान गङ्गा बन्छौ। सागर त एक हुनुहुन्छ नि। बाबाले नै ड्रामाको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। सतयुगमा सूर्यवंशी राजाहरू थिए, 8 बादशाही चल्यो, फेरि तिनै सूर्यवंशी चन्द्रवंशी बन्छन्। यो ज्ञान तिमी ब्राह्मणहरूमा नै छ। तिमी हौ मुख वंशावली ब्राह्मण। बाबा सबैका एक हुनुहुन्छ। ती ब्राह्मण हुन् कोख वंशावली, तिमी हौ मुख वंशावली। उनीहरूले जिस्मानी यात्रा गरेर फेरि घर फर्किन्छन्। हाम्रो एउटै यात्रा छ, एकैपटक यो अमरलोकको यात्रा गर्छौ, फेरि फर्किएर यो मृत्युलोकमा आउनु छैन। अमरलोक स्वर्गलाई भनिन्छ, त्यहाँ कुनै यात्रा हुँदैन, त्यहाँ भक्ति नै हुँदैन। यो हो ब्रह्माको रात जसमा भक्तिका धक्का छन्। चारैतर्फ फेरा लगायौं तर हरदम दूर रह्यौं, स्वर्गको मालिक बनाउने बाबा मिल्नु भएन। तिमीले पुकार्छौ, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। फेरि तिमी गङ्गा स्नान गर्न किन जान्छौ? त्यसले तिमीलाई पावन कसरी बनाउँछ? यदि गङ्गाबाट पावन हुन सक्छौ भने पतित पावनलाई किन बोलाउँछौ? कति लाखौं मानिस जान्छन् गङ्गा स्नान गर्न। पतित पावन सर्वका सद्गतिदाता एक हुनुहुन्छ, बाँकी हुन् भक्तिका धक्का। त्यसैले युक्तिले प्रश्न सोध्नुपर्छ अनि भन्नेछन् यिनले त धेरै मिलाएर सोध्छन्। जबकि एक पतित पावनलाई बोलाउँछन् भने फेरि अनेकौंसँग धक्का किन खान्छन्? बाबा भन्नुहुन्छ, म आउँछु नै तिमीलाई पावन बनाएर स्वर्गको मालिक बनाउन। त्यसैले भित्र धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई पावन बनाएर स्वर्गको वर्षा दिइरहनु भएको छ। लक्ष्मी नारायण वास्तवमा स्वर्गका मालिक थिए, उनीहरूलाई बाबाबाट वर्षा मिलेको थियो। तिमीले यो पनि सोध्न सक्छौ, लक्ष्मी नारायण स्वर्गका मालिक थिए भने अवश्य उनीहरूका प्रजा पनि त थिए होलान्। सतयुगको आदिमा त थियो नै उनीहरूको राज्य। अहिले त सङ्गममा बसेका छौ, यहाँ त प्रजाको प्रजामाथि राज्य छ, विनाश पनि सामुन्ने खडा छ। कल्प कल्पको सङ्गम युगमा बाबा आउनुहुन्छ। बाबा आएर सहज राजयोग सिकाउनुहुन्छ। तिमीले जीवन मुक्ति पाउँछौ, बाँकी सबै मुक्तिमा जान्छन्। विश्व सुखधाम थियो नि, अहिले त दुःखधाम छ। देवी देवता धर्म त छँदै छैन। त्यसमा पनि फेरि स्थापना हुनु छ। तिमी बच्चाहरूले राजयोगको शिक्षा लिएर राज्य भाग्य लिइरहेका छौ, काँडाबाट फुल बनिरहेका छौ। यहाँ त सबै काँडा छन्, एकले अर्कालाई काँडा लगाउँछन्, अर्थात् काम कटारी चलाइरहन्छन्। अहिले बाबाले फुल बनाइरहनु भएको छ, त्यसैले काँडा लगाउन छोड्नु छ, हिम्मत राख्नु छ। हिम्मत भएका पनि खडा हुन्छन्। बाबाले देख्नुहुन्छ यिनको हिम्मत राम्रो छ, कहिल्यै गिर्दैनन्। त्यसैले यस्ता हिम्मतवालालाई शरण पनि दिइन्छ। तर यस्तो होइन फेरि पति वा बच्चाहरू याद आउन्। सुरुमा भट्टी थियो, भट्टीमा पनि सबै इँटा त पाक्दैनन्। यहाँ पनि त्यस्तै नै नम्बरवार पुरुषार्थ अनुसार पाकेर तयार हुन्छन्। बाबा भन्नुहुन्छ यो ज्ञान यज्ञमा अनेक प्रकारका विघ्न परि नै रहन्छन्। कल्प पहिला जसरी कल्प पहिला भएको थियो त्यसरी नै कुनै कुनै अवज्ञा गर्ने बच्चाहरू पनि छन् जसले बाबाले भनेको कहिले मान्दैनन्, रिसाउँछन्, अर्थात् आफ्नो तकदिरसँग रिसाउँछन्। बाबासँग रिसाउनु अर्थात् आफ्नै भाग्यसँग रिसाउनु। फेरि उच्च तकदिर बन्दै बन्दैन। देह अभिमानको कारणले आफ्नो मतमा चल्न थाल्छन्। कदम कदममा श्रीमतमा चल्नुपर्छ। श्रीमत दिनुहुन्छ ब्रह्माद्वारा, यस्तो कहाँ हुन्छ र? प्रेरणाद्वारा कसैलाई मत दिनुहुन्छ। यदि यस्तो हुन्थ्यो भने फेरि यिनमा आएर यति बच्चा पैदा गर्ने आवश्यकता नै किन? राम्रा राम्रा पुराना बच्चाहरूले सम्झन्छन्, हामीले त शिव बाबासँग सिधै लिन्छौँ।
देह अभिमान धेरै छ। त्यसैले यो पक्का याद गर, हाम्रो सच्चा बेहदको बाबा बेहदको वर्षा दिनेवाला हुनुहुन्छ। बेहदको वर्षा अर्थात् नरबाट नारायण बनाउनेवाला। त्यहाँ स्वास्थ्य सम्पत्ति दुवै हुन्छन्, त्यसैले खुसी हुन्छ। यहाँ केही स्वास्थ्य छन् तर सम्पत्ति हुँदैनन्। कसैलाई सम्पत्ति छ तर स्वास्थ्य छैन। बच्चा भएन भने अर्काको लिनुपर्छ। त्यहाँ यी सबै कुरा हुँदैनन्। त्यहाँ त एउटा बच्चा अवश्य हुन्छ। यो हो नै दुःखधाम। रावणद्वारा दुःखको श्राप मिल्छ, बाबा आएर वर्षा दिनुहुन्छ। त्यसरी रावणले नै श्राप दिन्छ, तर बाबा आएर हामी सबैलाई यति ठुलो अविनाशी बेहदको वर्षा भाग्य बाबाले दिलाउनुहुन्छ। यहाँ तिमी बच्चाहरूको मुख सदा मिठो गराइन्छ। सेन्टरमा त गुरुबारको दिन मुख मिठो गराउँछन्, यहाँ त कान पनि मिठो गराइन्छ अनि मुख पनि मिठो गराइन्छ। मिठो अर्थात् शुद्ध। बाबा भन्नुहुन्छ आत्माले कानद्वारा अविनाशी ज्ञान सुन्छ, आँखाद्वारा देख्छ, मुखद्वारा खान्छ, त्यसैले त्यसको स्वाद आउँछ। रस एक प्रकारको मिठासता छ बाबाको ज्ञानको सुनाइमा, देखाइमा। त्यसैले भन्नुहुन्छ बाबा यसको स्वाद आउँछ, त्यसैले आत्म अभिमानी बन्नु पर्छ। यसको लागि बन्नु छ आत्म अभिमानी। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। सुन्यौँ बाबाको महावाणी। अगाडि बाबा धारणाको लागि मुख्य सारमा बताउनुहुन्छ, फूल बनेर सबैलाई सुख दिनु छ, कसैको लागि काँडा बन्नु छैन, कहिले पनि बाबाको अवज्ञा गर्नु छैन, रिसाउनु छैन। फूल बनेर सबैलाई सुख दिनु छ, कसैको लागि पनि दुःख दिनेवाला, घोच्नेवाला, पिरोल्नेवाला काँडा बन्नु हुँदैन र कहिल्यै पनि बाबाको अवज्ञा आज्ञाको उल्लङ्घन गर्नु हुँदैन। बाबा भन्नुहुन्छ रिसाउनु हुँदैन। 2 नम्बर, कदम कदम बाबाको श्रीमतमा चल्नु छ, आफ्नो मत चलाउनु छैन, देह अभिमानमा आएर अटेरी बन्नु छैन। हर कदममा बाबाको नै श्रीमतमा चल्नु छ, आफ्नो मनमत, आफ्नो कुरा, आफ्नो विचार अनुसार चल्नु हुँदैन, जो मनमा आयो त्यो हिसाबले चल्नु हुँदैन। देहको भानमा आएर अटेरी अर्थात् नटेर्ने खालको जिद्दी पनि बन्नु हुँदैन। बाबाको आजको वरदान छ, रुहानी समाजसेवी बनेर हलचलको समयमा परिस्थितिलाई पार गर्न हिम्मत दिने सच्चा सेवाधारी भव। रुहानी समाजसेवी बनेर हलचलको समयमा परिस्थितिलाई पार गर्न हिम्मत दिने सच्चा सेवाधारी भव। बाबाको आजको निकै प्रभावशाली, निकै शक्तिशाली वरदान रहेको छ। यस्तो समाजसेवी बन रुहानी, जसले जब समाजमा सबै मनुष्य आत्मा हलचलमा आउँछन्, परिस्थिति नै हलचलको आउँछ, त्यो समयमा त्यो परिस्थितिलाई पार गर्नको लागि हिम्मत, उल्लास दिनेवाला, शक्ति प्रदान गर्नेवाला सच्चा सेवाधारी बन भनेर बाबाले आज हामीलाई वरदान दिनुभएको छ। बाबा बताउनुहुन्छ अगाडि यसको लागि अब समय प्रति समय विश्वमा हलचल बढ्नु नै छ। अशान्ति वा हिंसाको समाचार सुनेर पनि तिमी रुहानी समाजसेवी बच्चाहरूले विशेष अलर्ट बनेर आफ्नो शक्तिशाली भाइब्रेसनद्वारा सबैमा शान्तिको, सहन शक्तिको हिम्मत भर्नु छ।
भाइब्रेसनद्वारा सबैलाई शान्तिको र सहनशक्तिको हिम्मत भर्नु छ। लाइट हाउस बनेर सबैलाई शान्तिको लाइट दिनु छ। यो कर्तव्य अब तीव्र गतिले गर, जसबाट आत्माहरूलाई रुहानी राहत मिलोस्। जलिरहेका आत्माहरूले दुःखको अग्निमा शीतल जल भरिएको अनुभव गरून्। त्यसरी शक्तिशाली बनेर शक्तिशाली भाइब्रेसनबाट सबैलाई शान्तिको र सहनशक्तिको हिम्मत भर्नु छ। लाइटको हाउस, प्रकाशको स्तम्भ बनेर सबैलाई यो उज्यालो पनि फैलाउनु छ र यो कर्तव्य अब तीव्र गतिले गर्नुपर्छ, जसबाट आत्माहरूलाई राहत पनि मिलोस् र जलिरहेका आत्माहरूले दुःखको बेलामा अग्निमा जल छरेको समान शीतलताको अनुभव पनि गरून्। यस्तो किसिमको हिम्मत दिनेवाला सच्चा सच्चा रुहानी समाजसेवी अर्थात् सच्चा सेवाधारी बन बाबा आज वरदानमा दिनुहुन्छ। स्लोगन छ आजको, सबैको मान प्राप्त गर्नु छ भने निर्माण चित्त बन। यदि सबैबाट हामी मान चाहन्छौँ अर्थात् मान प्राप्त गर्नु छ भने चित्तलाई कस्तो बनाउनु पर्छ? आफ्नो चित्तलाई निर्माण बनाउनु पर्छ। यसबाट जसबाट नै जति झुक्छौँ, जति नम्र बन्छौँ र जति निर्माण बन्छौँ त्यति नै सबैको मान हामीलाई स्वतः नै मिल्दै जान्छ। दिनभर यही आँखाद्वारा, यही प्रकाशद्वारा हरेक सेकेन्ड सेकेन्डलाई हेर्दै रहन्छौँ भने, देख्दै रहन्छौँ भने हाम्रो अवस्था सदैव चढ्ती कलाको बन्दछ। बाबा हामी बच्चाहरूको चढ्ती कलाको लागि कति धेरै ध्यान खिचाउनुहुन्छ, हामीलाई कति धेरै ज्ञानले भरपूर पार्नुहुन्छ। प्यारे बाबालाई, यस्तो बाबालाई हामी सबैको तर्फबाट लाखौँ लाख शुक्रिया। Thank you Baba. ओम शान्ति।